दर्शकवृन्द, आज बक्स अफिसमा मोहरले 26 दिन, त्यसैगरी माग्ने राजा र जनै हराएको मान्छेले 12 दिन, कोसे ढुङ्गाले 6 दिन र गुन्यो चोलोले 5 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको आजसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको गत श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र हो मोहर, जुन चलचित्रले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्रको निर्माण पक्षका अनुसार यो फिल्मले गत शनिबार यानि कि सुरुवाती 23 दिनमा all Nepal total gross collection 5 crore 42 लाखको गरेको छ भने चलचित्रले हिजो 25 दिनसम्म आइपुग्दा 5.5 करोडको आँकडालाई पार गरिसकेको छ भने फिल्मले आज 26औं दिन पनि आज मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे भएका कारणले कम सोच भए तापनि 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्र बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। भाद्र 6 गतेदेखि प्रदर्शनमा आएको झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अहिलेसम्म फिल्मको आधिकारिक कमाई त सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार हिजो 11 दिनसम्म यो फिल्मले बक्स अफिसमा 4 करोड 50 देखि 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मले बक्स अफिसमा आज 12औं दिन मर्निङको सोमा झन्डै 10% ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 20 देखि 30 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि 50% लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। हजुरहरूलाई के लाग्छ, चलचित्र माग्ने राजा बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। झन्डै 1.5 करोडको बजेटमा तयार भएको यो चलचित्र भाद्र 6 गतेदेखि प्रदर्शनमा आएको थियो। फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्मको आधिकारिक कमाई अहिलेसम्म सार्वजनिक नभए तापनि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार यो फिल्मले बक्स अफिसमा झन्डै हिजो 11 दिनसम्म 1 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मले आज 12औं दिन बिहानीको सोमा 5 देखि 7% ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथिको लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। गत भाद्र 12 गते बिहिबारदेखि प्रदर्शनमा आएको झन्डै 1.5 करोडको बजेटमा तयार भएको यो फिल्मले पनि नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्मको आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले हिजो 5 दिनसम्म झन्डै 50 देखि 55 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन पार भइसकेको छ। फिल्मले आज बिहानीको सोमा 10% ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 20 देखि 30 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 50% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। हजुरहरूलाई के लाग्छ, कोसे ढुङ्गा बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र गुनियो चोलो द ड्रेसको। भदौको 13 गतेदेखि प्रदर्शनमा आएको यो चलचित्र झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको बुझिएको छ। फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4.5 देखि 5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्मको अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक नभए तापनि फिल्मले सुरुवाती 4 दिन यानि कि हिजोसम्ममा 25 देखि 30 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज पाँचौं दिन बिहानीको सोमा 10% ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र अहिले सन्ध्या र रात्रिसम्म आइपुग्दा 30% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी 5वटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी मध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको।